हेलो हाई नमस्ते सबैजनालाई, गुड मर्निङ है। अहिले चाहिँ म बुटवलमा छु है, हिजो आएको थिएँ होइन। अनि चाहिँ म जहिले पनि बुटवल आउँदाखेरि चाहिँ मौसम हेर्नुहोस् यस्तो हुन्छ, के भएको पनि बुटवल आउँदा जहिले पानी पर्छ कि। अहिले पनि बिहान उठ्दाखेरि चाहिँ पानी परिरहेको थियो, पहिला आउँदा पनि यसरी नै पानी परेको थियो, फर्किने बेलामा मलाई घाम लागेको थियो हो। मलाई चाहिँ यस्तो पानी परिरहेको छ है। यो चाहिँ बुटवल भैरवाको हाइवे रोड, यो चाहिँ होटल मदानी। हाइवे रोड खाली छ। अनि यो चाहिँ पार्टी प्यालेस। यस्तो झुर मौसम भइदिएको थेत्तेरिका बर्बाद यार। यस्तो छ है बुटवलको बिहानको नजारा चाहिँ साथी हो। हेलो साथी हो, आज चाहिँ बटौलीमा अहिले ग्रेट सरप्राइज अहिले भरे है देखाउने छु। कुलमान घिसिङ पथ। ल है, हामी चाहिँ अब कुलमान घिसिङ पथ, हाम्रो कुलमान सर हार्नु भए तापनि हामी कुलमान घिसिङ पथमा हिँडिरहेछौँ। यो चाहिँ अब तपाईँले गुगलमा सर्च गरेर हेर्नु होला है साथी हो। के कसो जना सर? हो कि होइन भन्नु सर?
होला नि।
ल है, अहिले चाहिँ हामी बटौलीमा छौँ। बटौलीमा यसो बिहान निस्केको, पानी परिरहेछ, पानी परिरहेछ। दुईजना एउटा एउटा छाता लिएर टक्कसँगले बिहानको मर्निङ वक। ल यस्तो हुन्छ, पानी परे पनि मर्निङ वक हिँड्नु चाहिँ छोड्नु भएन है साथी हो। स्वास्थ्य नै धन हो भनेर भन्नु नमिल्ने, आफू चाहिँ भने फेरि कति नै उठ्ला जस्तै हो। आमा गफ दिइरहेको छु। ल है साथी हो, तपाईँहरू चाहिँ उठ्नु होला। आज मौसम चाहिँ यस्तो छ अगाडि है। ल है साथी हो, म जहिले बटौली आउँछु तैँले पानी परेको परेको गर्छ, अब चाहिँ नआउनु पऱ्यो। आदि चाहिँ
पोखराबाट पानी लिएर आउनु।
पोखराबाट लिएर आएकै हो त। जहिले बटौली आयो भने यस्तै पानी पर्छ साथी हो। पहिला पनि तपाईँहरूले हेर्नुभएको होला, योभन्दा अघिल्लो भिडियोमा पनि पानी परेको। आज पनि यस्तो छ बाहिरको मौसम अहिले है फेरि।
अब आफ्नो बाटो बाटो नगरेर एकातिर एकातिर आउने पानी।
ए सुशील, गुड मर्निङ। ल हाम्रो सुशील ब्रो उठ्यो। ल अब हामी खाजा खानेछौँ। ल सुशील, ल जेठा सर, चेस।
मैले खाइसकेँ।
ए हो, ल बिजीमा त।
मेरो मैले चामलको प्याकेटै लिएर आएँ।
आहा, यस्तो मिठास चिया बनाउनु भएको छ।
के माथि मात्रै ल्याउनु
ल है, पोखराबाट आउँदा जहिले पनि पानी लिएर आउँदो रहेछ हामीले चाहिँ।
जहिले पानी लिएर आउनुहुन्छ।
दिदीले त्यही भन्नुभएको छ है, गाँठे गाह्रो। तर फेरि हामी घरबाट निस्क्यो भने त फेरि घाम लाग्छ नि दिदी, त्यो बेला पनि त्यस्तै भएको होइन र?
ल खाऊँ।
होइन। ल अब हामी चाहिँ खाजा खानेछौँ है साथी हो, खाजा खाएपछि भेटौँ ल।
खाऊँ। अलिक
हेलो साथी हो, अहिले चाहिँ हामी घरबाट निस्किरहेको छौँ होइन। बाहिर चाहिँ यस्तो डेन्जर पानी परिरहेछ है। अब हामी चाहिँ गएर भान्जालाई पिक गर्ने, भान्जालाई पिक गरेर चाहिँ हामी लुम्बिनी जाने भनेर। अब दिउँसो चाहिँ के कस्तो हुन्छ थाहा छैन है, तैपनि अहिले चाहिँ हामी निस्केको छौँ होइन। हेर्दैछौँ, पानी पऱ्यो भने चाहिँ हामी त्यति फर्किन्छौँ, पानी परेन भने चाहिँ हामी फेरि घुमघाम गर्नेछौँ। र हाम्रो भिडियो हेर्दै गर्नु होला है त साथी हो। यस्तै छ, खै के हो के पानी पर्छ जहिले पनि बुटवल गएको बेलामा चाहिँ हो, तैपनि जाँदैछौँ होइन। हेरौँ अब दिन खुलेछ भने चाहिँ घुमघाम गरेर आउने हो, दिन खुलेन भने चाहिँ यत्तिकै घुमेर मात्र आउने भनेर हामी चाहिँ अगाडि बढिसकेको छौँ होइन। अनि हाम्रो भान्जा बाबु चाहिँ मिलन चोकमा हुनुहुन्छ हो, त्यहाँ गएर चाहिँ भेटघाट गर्ने भनेर चाहिँ हामी अगाडि बढेको छौँ। के कस्तो हुन्छ हाम्रो भिडियो हेर्दै गर्नुहोस् है त साथी हो। हेलो भान्जा हो, यता मामाश्री, यता भान्जा, मामा र भान्जा एउटै फ्रेममा। यता हाम्रो सुशील ब्रो है। कति वर्षपछि भेट भयो? के अरे होइन, फिफ्टिनमा भेट भयो, त्यहाँबाट भेट भएन है।
तपाईँ आउनुभयो?
हजुर। ल जाडोमा चट्ट कफी चिया चेस, ब्ल्याक लेभल चेस भन्नुभयो। ल है साथी हो, अब हामी चाहिँ भैरवातिर लाग्छौँ अब यताबाट चट्टसँग। ल है,
भैरवा बुद्ध चोक।
भैरवा बुद्ध चोक।
अब हामी यहाँबाट लुम्बिनी।
ल यता हाम्रो आजको
लुम्बिनी 18 किलोमिटर यहाँबाट।
प्रमुख अतिथि यहाँबाट अठेर हाम्रो भान्साश्री चाहिँ आज प्रमुख अतिथि गेस्ट है, गाइड।
त्यही भएर यस्तो घाम लाग्छ पानी पर्दा।
बिहानै भेटेको भए त यस्तो नहुने रहेछ नि होइन। ल है हाम्रो प्रमुख अतिथि के भन्छ गाइड है हाम्रो भान्जा बाबु। ल लुम्बिनी गेट स्वाट्ट हामी छिर्यौँ अब चाहिँ। गाँठे हवाई जहाज ग्रान आइपुगेछ।
डिसी धमलालाई त्यो इन्टरभ्यूमा चाहिँ भैँसीले धमाएको यतातिर हो।
ए ए होइन
त्यो भाइरल भएको थियो नि त, यही यतैतिर हो कि यो भैँसीले धमाएको।
एकदमै। ल है यो चाहिँ भैरवा एयरपोर्ट साथी हो,
गौतम बुद्ध इन्टरनेसनल
एयरपोर्ट।
ओ प्लेन पनि छ, भैँसी पनि यहीँ छ।
ऊ त्यहाँ हो बुद्ध एयर,
ल है साथी हो, भैँसी नि हो, प्लेन सँगसँगै भैँसी पनि उड्ने रहेछ बुद्ध एयर सँगसँगै।
बुद्ध एयर रनवेमा कुदिरहेको त।
ल है साथी हो, ल है साथी औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र जाने बाटो चाहिँ फेरि ध्वस्तै रहेछ नि त फेरि, ओभरवेट एङ्करिङ।
अब लुम्बिनी हामी यहाँबाट सिधै तल सिधै गइन्छ, अनि त्यसपछि गाडीको पास लिएर सिधै तल जाने, त्यसपछि बल्ल गेटमा छिर्दै जाने।
Welcome to Lumbini होइन।
ए यो गेट बनाइसक्यो त। ठुलो हेर्नु न यी पारै।
ल खै साथी हो, अहिले चाहिँ हामी टक्क लुम्बिनीमा छौँ। अनि आज चाहिँ यता हाम्रो भान्जा बाबुले हामीलाई गाइड गर्नेछ है, अनि हाम्रो जेठा साहबले गाइड गर्नुहुन्छ। भान्जा बाबु हामी
हामी चाहिँ अब यो लुम्बिनीको अहिले चाहिँ बस पार्कमा आइयो।
हजुर
यो बस पार्कबाट अब यहाँबाट हामीले यो गाडीको पास लिएर अनि त्यसपछि सिधै मायादेवीमा जाने।
यो चाहिँ बस पार्क है।
यो
ल है साथी हो, यो चाहिँ टुरिज्म बोर्डको अफिस पनि रहेछ, ब्याङ्कहरू है। ल लुम्बिनीमा चाहिँ यस्तो। यता हाम्रो सुशील पाइलट, यता हाम्रो भान्जा बाबु। यो भान्जा बाबु नभेटेर मात्र रहेछ, भान्जा बाबु बिहानै भेटेको भए त फेरि अर्कै हुने रहेछ नि।
अहिले त छाता ओढेर हिँड्नु पर्थ्यो, पर्थ्यो।
बिहानैबाट छाता है। ल है साथी हो, अहिले चाहिँ हामी लुम्बिनी पार्किङमा छौँ। पार्किङमा चाहिँ फेरि सबै इन्डियन गाडी मात्रै छ। गाइस अहिले चाहिँ हामी लुम्बिनीमा घुम्दैछौँ हो। सबैले खाप हो, खापुन खाप।
आजको पानीले गर्दा हो कि।
भान्जा बाबु अनि हामी कुन टेम्पलमा छौँ?
अहिले हामी यो म्यानमारको टेम्पलमा।
गोल्डन टेम्पलमा होइन?
गोल्डन पुरै सुनै सुनको टेम्पल।
ल ल है साथीहरू, सुनै सुनको टेम्पल।
सबैको छ होइन, सबैको छ। त्यसलाई कन्फिडेन्ट हेर्नु।
भान्जा बाबु, यहाँको बारेमा के भनिदिनुहुन्छ कि?
यो मलाई पनि खासै थाहा छैन। यो एउटा पहिला त्यो यहाँबाट चाहिँ रुखको प्वालबाट छिर्यो भने चाहिँ पाप पर्छ अरे, छिर्न सकेन भने चाहिँ पाप लाग्छ भनेको एउटा सुन्दै यहाँ। अहिले चाहिँ यस्तो छैन, यो पुरै ढाकेर अहिले बन्द।
अझ बन्द गरेको हो?
यो धेरै पुरानो हुँदै गएपछि चाहिँ यहाँ तलबाट उठाएर अहिले चाहिँ यो बन्द छ।
हजुर।
यो त्यही प्वाल हो पहिला त्यो छिर्ने।
ए
वर उचलली गेली आणि त्यावेळेला प्रसूतीच्या वेदना होऊन महामायेनं उभ्यानच सिद्धार्थ बुद्धाला या ठिकाणी जन्म दिला. त्या साधुकाल बुद्धाचा जन्म झाला.
ज्या ठिकाणी सिद्धार्थाचा जन्म झाला ते ठिकाण आपण सर्वांनी वंदन करून बघितलेलं आहे. ज्या ज्या जागेवरती जन्म झाला तिथे आपण वंदन केलं की नाही?
सबै यहाँको बारेमा।
त्या जागेवरती सिद्धार्थाचा जन्म झाला. सिद्धार्थाचा जन्म झाल्यानंतर सिद्धार्थ ही गोष्ट तर रस्त्यातच झाली. मग राजा म्हणाला, आता पुढे घाई करू नका पालखी, जेवढी काळजी आम्ही घेऊ तेवढी काळजी तुमच्या पालखीला घेणार. अशी राजानं ग्वाही देत ती पालखी त्या बाळासहित, त्या बाळाच्या आईसहित चार चाकींनी इथूनच बाळाला सिद्ध केल्यानंतर या सर्व वातावरणाने बुद्धाला वंदन करून बुद्धाला या ठिकाणी जन्म दिल्यानंतर बुद्धाचं स्वागत करीत ती पालखी या ठिकाणाहून पुन्हा परतीच्या प्रवासाला परत निघाली कपिलवस्तूला. पालखी हळूहळू हळूहळू चालत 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 कपिलवस्तूला गेली आणि तिथे यशोधरेला एक मोठा सोहळा आयोजित करण्यात आलेला होता. त्या पवित्र बाळाचा कलंक कुणीही बाळ झाला नाही. सिद्धार्थाला झालेलं बाळ चालत होती, पण त्या स्पर्धेत सिद्धार्थाचा जन्म घेतला नाही. बळजबरीने बुद्धांनी करून सिद्धार्थाला हात मारला. सिद्धार्थाने बाण उचलला आणि इथून तो बाण मारला. यशोधरा
के भनेको यहाँ के लेखेको छ यहाँ?
406 मध्ये तो ह्या ठिकाणावरती होता आणि तो 414
यो एउटा बुद्ध त पढ्नु न यार,
मध्ये तो नेपाळला गेला.
के लेखेको रहेछ?
त्यानंतर हुयनसंग हा इथे आला. कोण? हुयनसंग. हुयनसंग आल्याच्या नंतर त्याने इथे सर्वत्र पाहणी.
कता हो धोक्रो बोकेर?
बिजनेस।
बिजनेस हो? बिजनेस गर्न नसकिने भयो कि?
त्यही भएर त माथिबाट हिँडेको, तर यहीँबाट पनि राम्रो बनाएछ बाटो। अब
पार्किङ खोज्दा खोज्दै
ऊ त्यही अघिको जस्तै ओपेरा अब यहाँ नयाँ बन्दैछ ओपेरा। त्यो अस्ट्रेलिया जानु पर्दैन कि ओपेरा फोटो खिच्नलाई, लुम्बिनी आइपुग्छ।
है। अब हामी चाहिँ कता सिङ्गापुर?
सिङ्गापुर।
ल, सिङ्गापुरको झन्डै छ। अनि तपाईँ त सिङ्गापुरको फेदमा बस्नुभयो त? हजुर सर, सिङ्गापुरकै फेदमा बस्नुभयो त?
सिङ्गापुरमा नेपाल टेलिकम।
30, 50, 60, 100।
आधा घंटा और है, इसके बाद ज्यादा मंदिर बंद हो जाएगा।
बुद्ध जन्मिएकोदेखि होइन, पुरै यो बनाएको छ कि।
हजुर, जर्मन गुम्बाको त माथि पनि जाने खुड्किला रहेछ, तर आज हामी जाँदैनौँ, समय छैन हामीसँग। त्यो पारि देखिँदै गरेको चाहिँ सिङ्गापुर गुम्बा,
त्यो माथि खादा चढाइदिन्छ कि यहाँ हुन्छ, त्यो यता हो खादा चढाइदिन्छ।
खुल्लै छ होला नि त्यहाँ।
बनाउनु छोडेर अनि उता गराएर हिँड्यो क्या हो यो। त्यस्तै बिग्रेको छ।
कनाडाको गुम्बा, यानि कनाडाले बनाइदिएको।
जानु त्यहाँ पुगेर आउनु, हामी त आइरहेको मान्छे।
उताबाट जान्न
अहिले चाहिँ हामी चाइनिज गुम्बा।
यो चाहिँ कोरिया गुम्बा। ल, कोरिया गुम्बा चाहिँ यस्तो छ है साथी हो। अघि चाइना, अहिले कोरिया। बत्ती चाहिँ बल्दो रहेछ।
यो काखमा त पुरा कामासुत्र।
यो पुरै नेवारी उसमा बनाएको रहेछ कि। यता यो अक्षरहरू हेर्दा।
हेलो साथी हो, आज चाहिँ हामी लुम्बिनी आएर चाहिँ गुम्बाहरू घुमघाम गऱ्यो है। विभिन्न देशले बनाइदिएको गुम्बाहरू घुमघाम गरेर एकदम रमाइलो भयो होइन। अनि यता चाहिँ हाम्रो पाइलटमा सुशील भाइ, सुशील भाइलाई धेरै धन्यवाद। अनि हाम्रो भान्जा सुरीले पनि एकदमै धेरै धेरै धन्यवाद। अनि हाम्रो जेठान साहबलाई है। ल, अब चाहिँ हामी सायद सक्यो होला, अब हामी फर्किन्छौँ होला।
नजिक।
साथी हो, आज हामी घरबाट निस्किने बेलामा त एकदम पानी परेको थियो होइन। पछि गएर भान्सासँग भेट भएर अनि हामी कफीको चुस्की लियौँ। त्यसपछि हामी निस्किँदाखेरि बाटोमा जति हामी अगाडि बढ्दै गयौँ त्यति घाम पनि लाग्दै गयो, पानी पनि अर्दै गयो। अनि हामी त्यही अनुसार हामी भैरहवा पुग्यौँ। अहिले चाहिँ हामी यहाँ लुम्बिनी गेट है, यो चाहिँ लुम्बिनी गेट हो। राति यस्तो बवाल दामी हुन्छ, राति चाहिँ यस्तो रमाइलो हुन्छ, झिलिमिली बत्तीहरू बल्छ। अनि चाहिँ अहिले भैरहवाको हामी बुद्ध चोक आइपुग्न आँट्यौँ है साथी हो। अनि आज मौसम एकदम राम्रो साथ दियो है। अनि हाम्रो भिडियोहरू के कस्तो भएको छ होइन, हामी धेरै त क्याप्चर गर्नु पाएनौँ, तर पनि थोरै समयको अभावले गर्दा थोरै भिडियोहरू लिएको छौँ, हेरेर रमाइलो मानिदिनुहोस् है साथी हो। अनि कमेन्टहरू पनि गरिदिनुहोस्। फेरि अर्को भिडियोमा भेटौँला है त।
ल दाजु, हाम्रो चुलोमा के पाकिरहेछ? ल है त,
यो दाल
यो चाहिँ दाल भयो होइन,
खोर्सानी यहाँ चाहिँ खसीको ग्रेभी बब्बाल।
खसीको ग्रेभी
एकछिन कुर्नुपर्छ, दामी हुन्छ दाउरामा पकाएको चाहिँ। एकछिन कुर्नुहोस् है। रक्सी खानुहुन्छ?
हो। यो रक्सी नै यहाँ छ।
आत्था पानी तात्दै छ।
ओ सेट,
रक्सी एकछिन निकाल्ने, पानी निकाल्ने बेला भइरहेछ है। यो चाहिँ सिलौटा अचार दामी टमाटर र खोर्सानीको पुदिना हालेर बबाल मिठो हुन्छ।
अचार पिन्नुलाई हो।
ल अहिले एकछिन खानुपर्छ है त गाइस, एकछिन कुर्नु होला।
ओके,
ल आज हामी दिनभरि फास्टिङ। अब चाहिँ हामी दबाउने है जेठा सर।
हजुर, ल सुरु गरौँ।
ल कस्तो छ?
गजब ल्याइदिनु है,
ओके,
लाज नमानिकन।
यो त जाला नि हजुर हजुर, जाँदैन।
हजुर,
जान्छु जान्छु झम्म दिन्न।
ल है साथी,
एकछिन पड्काइदिनु। झम्म दिइहाल्नु।
जाम के जाम, एकैचोटि भात लियो त अन्त पकाउँछ होला नि। साथी, हामीले अब खाना खानुतिर लाग्यौँ। अब खाना ल, आज बिहानदेखि कुदेको कुदेकै बिहान बेलुका खाना एकैचोटि खाइयो है। गजब मजा आयो। अहिले त के अगाएर बोल्नै छोडेछ,
ढाडिएर होला जुवाल्दै।
ढाडेर ढाडेको हो त। अब लम्पसार होइन गएर बवाल मजा आयो। ल, thank you आजको दिनलाई।